Our biratnagar.net हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दै आज खास गरी आज हामीले विराटनगरमा हुन गएको अन्तर्राष्ट्रिय विराट गाेल्डकप 2074 को विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीले विराट गाेल्डकप 2074 का आयोजक कमिटीका अध्यक्ष नवीन रिजालसँग कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा रहेर उहाँसँग गरेको कुराकानी तपाईँहरू माझमा आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यसपालिको विराट गाेल्डकप गर्न गइरहनु भएको छ तपाईँहरूले, होइन? जस्तो यो विराट गाेल्डकपको यसपालिको तयारी कस्तो भइरहेको छ?
तयारीको अवस्था सबै राम्रै तरिकाले भइरहेको छ। हामीले यसपालि चाहिँ अब पहिलेभन्दा अलिक भिन्न तरिकाले, फरक ढङ्गले गर्न कोसिस, एउटा जमर्को प्रयास गर्दैछौँ। अब कतिसम्म सफल हुन सकिन्छ होइन। यसपालि तिन चारवटा चाहिँ हामी नयाँ तरिकाले गर्न खोजिरहेको छौँ। त्यसमा कतिपय कुराहरूमा सफल हुन पनि सकिएला, नहुन पनि सकिएला। तर हामीले यसपालि जुन जमर्को गरेको छौँ त्यो चाहिँ यदि सफल पार्न सकेनौँ भने पनि अर्को पटक जसले पनि यो आयोजना गर्नुहुन्छ पक्कै 100% सफल हुन्छ भन्ने सोचका साथ यो नौलो प्रयास हामी गरिरहेको छौँ।
जस्तो यसपालिको जुन विराट गाेल्डकप छ यो चाहिँ राति गराउने भनेर तयारीमा पनि जुट्नु भएको छ तपाईँहरू। राति नै गराउनुको तयारीमा चाहिँ किन तपाईँहरूले यसपालि चाहिँ थालनी गर्नुभयो?
यसपालि यस्तो हो, एउटा त हामीले एन्फासँग जो यो राष्ट्रभरि राज्यभरि जुन गेमहरू हुन्छ त्यसको लागि चाहिँ एन्फाबाट डेट नलिकन गेम आयोजना गर्न पाइन्न। अनि हामीले एन्फालाई आज 3 महिनादेखि हामीले चाहिँ डेट माग्दा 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 उहाँहरूको आफ्नो कुनै कारण होला, उहाँहरूले दिनु भएन हामीलाई डेट। र यो चैतको मध्य चैतमा आएर चाहिँ उहाँहरूले चाहिँ एकदम अफ सिजनमा डेट दिनुभयो, जुन बेला अलिकति गर्मी, हावाहुरी, पानीको मौसम होइन, यस्तोले गर्दा दर्शकहरूको भिड चाहिँ नि कम हुन्छ भन्ने सोचेपछि त्यसपछि के गर्ने, जसले चाहिँ यहाँ भएको दर्शकहरू खेल मैदानमा आएर खेलाडीहरूको हौसला बढाउनुको साथै खेल प्रेमीहरू आएर चाहिँ यो आयोजनालाई चाहिँ भव्यताका रूप सफल पारिदिनुहुन्छ कि भन्ने एउटा आशले गर्दाखेरि हामीले रातिको गेम गऱ्यौँ, जसबाट मान्छे फ्री पनि हुन्छन्। यो क्षेत्रमा विराटनगरमा पक्कै भन्नुपर्दा नेपालकै दोस्रो ठुलो सहर थियो, अहिले त तेस्रो चौथोमा पुगिसक्यो होला। यसमा चाहिँ हामी दिन प्रतिदिन विराटनगरलाई चाहिँ विकासको अगाडि बाटोबाट कहीँ कहीँ हामी पछि परेको अवस्था सिर्जना भइरहेको अवस्थामा हामीले यसलाई विराट देशभरिको आँखा चाहिँ विराटनगरमा केन्द्रित रहोस्, राज्यको आँखा विराटनगरमा केन्द्रित रहोस्, ब्युरोक्रेट्सको आँखा विराटनगरलाई केन्द्रित गरोस् होइन, र यसको विकासको लागि केही चाहिँ सोच बनाओस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ के भन्दाखेरि यसपालि डे नाइट गेम गराएर विराटनगरलाई ध्यानाकर्षण, विराटनगरप्रतिको ध्यानाकर्षण गराउनको लागि एउटा नौलो जमर्को गर्दैछौँ हामी।
जस्तो राति गर्दाखेरि अलिकति बढी नै तपाईँहरूलाई चुनौती हुँदैन र?
पक्कै पनि चुनौती हुन्छ, सेक्युरिटीको कुरादेखि लिएर होइन, बेलुकाको पोजिसनमा फेरि विराटनगर एउटा यस्तो ठाउँ हो, सानोतिनो ग्यादरेसन पनि अलिकति अनकन्ट्रोल तरिकाले हुन सक्ने सम्भावना भएको ठाउँ हो। तर विगतको 10-12 वर्षदेखि यो ट्रेन्ड चाहिँ हटेर चाहिँ विराटनगरवासीले आफ्नो पहिचान चाहिँ राम्रो दिएको अवस्था छ होइन। यसमा चाहिँ के भन्दाखेरि राति सेक्युरिटी मिन्स लाइटको कुरा आउँछ होइन।
होइन, त्योभन्दा नि मैले जस्तो रोकेँ तपाईँलाई, जस्तो यसको लागि चाहिँ सुरक्षा व्यवस्था चाहिँ कसरी चाहिँ प्रबन्धन मिलाइरहनु भएको छ तपाईँहरूले?
हामी त्यही त, हामीले के गर्दैछौँ भने एउटा त ग्राउन्डमा लाइटको व्यवस्था राम्रो गर्दैछौँ, त्यसपछि हामीले ग्राउन्डको वरपर पनि एक्स्ट्रा लाइटको व्यवस्था गर्दैछौँ, सोलर लाइटको व्यवस्था गर्दैछौँ। त्यसपछि सेक्युरिटीमा हामीले चाहिँ के भन्दाखेरि प्रहरी सशस्त्रलाई चाहिँ अनुरोध गरेर यहाँ फुल सेक्युरिटी दिने व्यवस्था गरेको छौँ। त्यस कारणले सेक्युरिटीमा कुनै पनि प्रब्लम आउनु सक्दैन।
के छ तपाईँ जस्तो रातिको लागि पर्याप्त तपाईँहरूसँग मेन पावरदेखि लिएर सामग्रीहरू छन् त?
छन्, पक्कै पनि छन्। विराटनगरलाई चाहिँ यो नौलो खालको चाहिँ र राति पनि कुनै पनि कार्यक्रम राम्रोसँग भव्यताका साथ गर्न सकिन्छ भन्ने एउटा सोचका साथै हामीले चाहिँ के भन्दाखेरि सेक्युरिटीको राम्रो व्यवस्था मिलाएका छौँ।
अनि त्यो भन्दा पनि जस्तो मैले भन्न खोजेको कस्तो भनेदेखि अब राति गराउनुको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको बिजुली लाइट हो, प्रकाश हो होइन, खेल खेल्नको लागि, र त्यो सँगसँगै सुरक्षा पनि हो। जस्तो लाइटको लागि चाहिँ तपाईँले चाहिँ कसरी त्यहाँ प्रबन्ध मिलाइरहनु भएको छ?
हामीले यस्तो हो, अब यो हामीले चाहिँ फिक्सवाला लाइट हामीले व्यवस्थापन गर्न अहिले सक्दैनौँ होइन, यो करोडौँको बजेटमा हुन्छ। हामीले चाहिँ यो कलकत्ताबाट प्लस विराटनगरबाट दुईटाको टाइअप गराएर, दुईटा टेक्नोलोजीको दुई ठाउँको टेक्नोलोजी र श्रमको टाइअप गराएर यहाँ यो गेम गराउन खोज्दैछु। त्यस कारणले लाइटको लागि कुनै समस्या हुँदैन खेल खेल्न पनि र बाहिर पनि समस्या हुँदैन, किनभने बाहिर पनि हामीले चाहिँ के भन्दा सोलर सिस्टम जो यहाँनिर चाहिँ ट्रेडर गर्नुहुन्छ उहाँहरूलाई हामीले रिक्वेस्ट गरिसकेका छौँ, उहाँसँग कुरा भइसकेको छ। हामी एकदम दिउँसै जस्तो बनाउँछौँ, त्यो सही रङ्गशालाभित्र र बाहिर दिउँसो जस्तो अवस्था तयार गर्छौँ हामी।
जस्तो त्यो लाइट त्यहाँ प्रयोग गरिरहेको लाइटमा चाहिँ तपाईँहरूले जस्तो कतिसम्मको पावरहरू, भोल्टेजहरू त्यहाँ चाहिँ प्रयोग गरिरहनु भएको छ तपाईँले?
होइन, मोटामोटी 500 600 LK भन्छ यो लाइट सिस्टमबाट होइन। दिउँसो चाहिँ के भन्दाखेरि दिउँसो जस्तै तरिकाले देखिनको लागि 500 रातिको टाइममा भए हामीलाई पुग्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ यो लाइट सिस्टमको इन्जिनियरहरूसँग हामीले कुरा गरिरहेको छौँ, कति एलके र त्यो सिस्टम पनि मगाइरहेको छौँ, कुन ठाउँमा कुन लोकेसनमा कति लाइट प्रकाश पुगिरहेछ, लाइट पुगिरहेछ भनेर त्यो त हामी एकदम टेक्नोलोजी बाहेक त हामी कुनै चिज गर्नै सक्दैनौँ। टेक्नोलोजीलाई राखेर काम गर्दैछौँ हामीले। ग्राउन्डको हरेक कुनामा, हरेक कुना, हरेक 5 फिटमा हामी कुन ठाउँमा कति प्रकाश पुगिरहेको छ भनेर हामी त्यो चेक गर्छौँ। र बाहिर पनि के भन्दाखेरि बाहिर रोडमा रोडको सेक्युरिटीको लागि आउने मान्छे र फर्किने मान्छे, रोडको सेक्युरिटीको लागि पनि हामीले त्यो पुरा 1500 फिटलाई चाहिँ हामीले एकदम दिउँसो जस्तै झिलमिली पारेर चाहिँ के भन्दाखेरि त्यो सुरक्षा व्यवस्था, त्यो लाइटको व्यवस्था हामी गर्दैछौँ।
त्यो त भइगयो होइन। जस्तो अब त्यो त भित्री शहीद मैदानभित्रको कुरो भयो। जस्तो अर्को चुनौती कुरो भनेको तपाईँको जो हेर्न आउने दर्शकहरू छन् उनीहरूले आउँदाखेरिको जस्तो आफ्नो सवारी साधनहरू लिएर आउँदाखेरि जस्तो अब त्यो व्यवस्था गर्नको लागि त्यो चोरी हुनेबाट चाहिँ कतिको चाहिँ चोरी पनि हुनसक्छ त्यहाँ होइन, यसको लागि चाहिँ कसरी तपाईँले सुरक्षाको दृष्टिकोणले हेरिरहनु भएको छ व्यवस्था?
होइन, गाडीहरूको व्यवस्था हामीले एउटा स्कुलमा गरेका छौँ होइन, त्यहाँनिर गार्डहरू हुन्छ, सेक्युरिटी सिस्टम हुन्छ त्यहाँनिर होइन। अनि हामीले बिचबिचमा क्यामेराहरू राख्दैछौँ यहाँनिर, बाहिरको लागि, बाहिरी सेक्युरिटीको लागि क्यामेरा राख्दै, सिसिटिभी क्यामेरा, भित्री सेक्युरिटीको लागि पनि सिसिटिभी क्यामेराको व्यवस्था गर्छौँ, जसले गर्दाखेरि यस्तो खालको चिजहरू एकले गर्दा अर्कोलाई चाहिँ डिस्टर्ब नहुने स्थिति चाहिँ नआओस्, यस्तो खालको हुने स्थिति नआओस् भनेर हामीले योसम्मको जमर्को गर्दैछौँ अहिले।
सिसी क्यामेरा। जस्तो अर्को कुरो जसरी जस्तो विराटनगरवासीलाई त त्यो त अब ठिकै छ, यदि अब विराटनगरदेखि बाहिरबाट आउने खेल हेर्न आउने दर्शकहरू त अब उनीहरूलाई त अब यो खेल्न हेर्नबाट वञ्चित हुने भयो नि त।
होइन, पक्कै पनि हुन्न, किनभने हामीले 6 बजे स्टार्ट गरेर हामी 8 बजे अफ गर्दैछौँ गेमलाई होइन। यो हाम्रो प्रयास हो, अहिलेसम्मको, भोलि के हुन्छ थाहा छैन होइन, हाम्रो प्रयास हो। र 8 बजे भनेको विराटनगरबाट कहीँ पनि 20 किलोमिटर, 30 किलोमिटर, 40 किलोमिटर, 1 घन्टा पौने घन्टामा पुग्न सकिन्छ। रातिको समयमा ट्राफिक हुन्न नै होइन। र यो समयमा त अब जहिले पनि चाहे चुनावको बेला होस्, कुनै कुनै ठुलो समारोहको बेला होस्, पब्लिकहरू हिँडिरहेको अवस्था, गाडी घोडा हिँडिरहेको अवस्था हो। यसले गर्दा पक्कै पनि यस्ता खालका चाहिँ घटनाहरू घट्दैनन् भन्ने नै हामीले विश्वास लिएको छौँ। फेरि ट्राफिकसँग, प्रहरीसँग बिचबिचमा विराटनगर छिर्ने 20-30 किलोमिटरको लोकालिटीमा चाहिँ छिर्ने ठाउँहरूमा, हिँड्ने ठाउँहरूमा प्रहरीहरूको सञ्चालित गरिएको हुन्छ। हाम्रो सुरक्षा निकायहरूसँग बारम्बार यो विषयमा कुरा भइ नै रहेको छ।
जस्तो अर्को कुरो जस्तो अब यता खेलतर्फै जाउँ होइन, जस्तो अन्दाजी यसपालिको यो अन्तर्राष्ट्रिय विराट गाेल्डकप 2074मा चाहिँ जस्तो अब खेलाडीहरू कतिजना र कहाँ कहाँबाट आउने चाहिँ सम्भावना छ यसपालि तपाईँको?
यस्तो छ, यसपालि हामीले चाहिँ एकदम नौलो नौलो प्रयास गर्दैछौँ। भुटानको एकदम राम्रो टिम छ, थिम्पू 11, थिम्पू फुटबल क्लब आउँदैछ। त्यसै गरी बङ्गलादेशको पनि नेसनल प्लेयरहरू राखेर एउटा क्लब आउँदैछ। त्यसै गरी कलकत्ताको पनि होइन, विदेशी प्लस बङ्गाली टिम मिलाएर एउटा क्लब त्यहाँको पनि आउँदैछ होइन। जसले गर्दाखेरि नेपालको वास्तवमा भन्यो भने नेपालको खेलाडीहरूको स्तर धेरै माथि छ भन्ने कुरा हाम्रा यी छिमेकी राष्ट्रहरू सबैजनालाई थाहा छ र उहाँहरू आफै भन्दै हुनुहुन्छ नेपालको खेलाडीहरूसँग चाहिँ खेल खेल्नको लागि धेरै चुनौतीहरू छन्, हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ के भन्दाखेरि उहाँहरूको भन्दा धेरै माथि पुगिसकेको छ। त्यस कारणले अब आउने टिमहरू हाम्रो चाहिँ नेपालको टिमसँग जित्न सक्ने खालको टिमहरू मात्र हामी लिएर आउँदैछौँ भनेर उहाँहरूसँग यसरी कुरा भएको छ। त्यस कारणले के भन्दाखेरि हाम्रो यसपालि टिम पनि राम्रो आउँदैछ, टिमभित्रका खेलाडीहरू पनि राम्रो आउँदैछन्, प्लस नेपालको चाहिँ के भन्दाखेरि आर्मी क्लब, पुलिस क्लब, सशस्त्र प्रहरी एपिएफ, मनाङ मर्सादी, थ्री स्टार, झापा 11, रम्पम झापा 11 अनि आयोजकको एउटा टिम मोरङ 11, जसलाई चाहिँ रिजालकोले नै स्पोन्सर गर्दैछ। रिजालको मोरङ 11 पनि गरेर लगायत 10वटा टिम आउँदैछ, 10वटा टिम।
यसपालि भनेपछि 10वटा टिम हुने भयो। यो 10वटा टिम हेर्नको लागि दर्शकहरू चाहिँ कति आउलान् भन्ने अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
हामीले एक्सपेक्टिङ गरेको छ, हामीले हरेक दिन 10,000 दर्शकहरू, फाइनलको दिन चाहिँ 12,000, 14,000, 15,000 दर्शकहरू आउनुहुन्छ।
खर्च त टन्नै लाग्ने भयो, कति लाग्ला यसपालिको यो जुन विराट गोल्ड कप?
हो, मलाई एप्रोक्स यसपालिको खर्च 1.25 करोड जति लाग्ला।
अब यसबाट राम्रै आम्दानी पनि हुन्छ। यो आम्दानी भइसकेको पैसा चाहिँ केमा यसपालि प्रयोग गर्दै हुनुहुन्छ त्यसो भने?
हामीले अब राम्रै आम्दानी भनेर स्योर छैनौँ होइन। अब एउटा चाहिँ एउटा ठुलो रिस्क हो यसमा आम्दानी भन्ने कुरा त होइन। हामीले व्यवसायीहरूले यो कारणले यो चिजमा चाहिँ अग्रसर भयौँ कि हामीले यो क्षेत्रलाई, यो क्षेत्रको विकासको लागि एउटा खेलको माध्यमबाट होस् या अन्य कुनै माध्यमबाट होस्, सबैजनाको आँखा रहोस्, चासो रहोस् यसमा होइन। नाफा घाटा भन्ने त्यस्तै हो। त्यही पनि हाम्रो सकभर के प्रयास हुन्छ भने हामीले बढीभन्दा बढी, म आफूले चाहिँ के भन्दाखेरि आफ्नो 100% आफ्नो चाहिँ योगदान पुर्याएर त्यसलाई चाहिँ बढीभन्दा बढी नाफा दिएर कि यो अगाडिको दिनमा पनि यो ट्रस्टले, गोल्ड कप ट्रस्टले चाहिँ यो आम्दानी भएको रुपियाँबाट चाहिँ खेल सम्बन्धी क्रियाकलापमा खेलाडीहरूलाई लगानी गर्ने, खेल मैदानमा लगानी गर्ने। आज हामी चाहिँ एउटा बाँसको टावर बनाएर चाहिँ नाइट गेम गराउन खोज्दैछौँ, भोलि चाहिँ फिक्स टावरको व्यवस्था गर्न सकोस्। यस्तै आयोजनाहरू गराएर यसमा चाहिँ फन्ड क्रिएट हो, त्यसमाथिबाट राज्यले, प्रदेशको सरकारले पनि आफ्नो आर्थिक सहयोग गरेर यसलाई चाहिँ विराटनगरको यो खेल मैदानलाई राति पनि हुन सक्ने वातावरण तयार होस् र चाँडै यसमा चाहिँ के भन्दाखेरि अर्को सालदेखि फिक्स लाइट सिस्टमको डेभलप क्रिएट गरेर यसमा चाहिँ राति पनि गेम हुने व्यवस्था होस् भन्ने हामीले चाहेका छौँ।
जस्तो यो बेला बेलामा नि, जस्तै यो विराट गोल्डको ट्रस्ट जुन विवादमा आइरहन्छ नि, यो किन यस्तो यो चाहिँ देखिरहेको छ, किन होला जस्तो लाग्छ तपाईँलाई?
के विवाद? मैले त त्यस्तो विवाद सुनेकै छैन, जस्तो भनिदिनुहोस् त तपाईँ आफै।
होइन, यो बेला बेलामा कस्तो हुन्छ नि, यो विराट गोल्ड कपको चाहिँ तपाईँको अध्यक्ष चुनिनेकै लागिदेखि लिएर योभन्दा अगाडि पनि विवाद, जस्तो अब जुन खर्च भइसकेको कुराहरू हुन्छ, जस्तो यो बेलैमा सार्वजनिक नहुन नसकिरहनुको कारण, जस्तो सार्वजनिक गर्न नसकिरहनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब एउटा कुरा म तपाईँलाई भनिदिन्छु, पहिले के थियो मलाई थाहा छैन होइन, पहिले सार्वजनिक भयो भएन, कहिले भयो त्यो पनि I don't have any information होइन अबाउट that. मैले चाहिँ के प्रयास गर्दैछु भनेदेखि म फाइनलको दिन म ब्यालेन्स सिट म पेस गर्छु, 101% म पेस गर्छु, त्यही दिन पेस गर्छु म। मेरो प्रयास त्यही छ। अहिले पनि तपाईँले चाहिँ के भन्दाखेरि अहिले खर्च कति भयो, आम्दानी कति आयो भनेर अहिले पनि म भनिदिन सक्छु, मुखमा भनिदिन सक्छु होइन। तर अब अहिले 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 यो चिज एक्सपोज गर्नु राम्रो हुन्न। तर के भन्दाखेरि हामीले त्यही दिन हामीले हरेक दिनको ब्यालेन्स सिट तयार गर्छौँ। अब जति नजिकै जान्छ हामी यसमा चाहिँ एकदम एकदम कन्सियस छौँ र हाम्रो प्रयास हुन्छ फुटबलको समापन समारोहको दिन त्यही दिन हाम्रो आय यति भयो, खर्च यति भयो र नाफा यति भयो भनेर त्यही दिन एक्सपोज गरिदिन्छौँ हामी।
जस्तो अर्को कुरो हो, जस्तो अब अहिले हाम्रो मुलुक सङ्घीयतामा पनि गइसकेको छ होइन, जस्तो अब प्रदेश सरकार छुटिसकेको कारणले अब यो विराट गोल्ड कपलाई चाहिँ यहाँको प्रदेश सरकारबाट कस्तो खालको अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
हामीले त यही हो कि अब खेलप्रेमी खेलाडीहरू, नयाँ नयाँ खेलाडीहरू जन्माउन र चाहिँ अहिले भइरहेका खेलाडीहरूलाई अझै उनीहरूको स्तर बढाउनको लागि खेलप्रति चाहिँ के भन्दाखेरि लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो लबिङ गरिरहेको छौँ। हामी एउटा व्यवसायको माध्यमबाट एउटा चाहिँ व्यापार सङ्घ, हाम्रो मोरङ व्यापार सङ्घले पनि यो चिजको लबिङ गर्दैछ र स्ट्रङली मोरङ व्यापार सङ्घ स्वयं आयोजक भएर यो खेल सञ्चालन गर्दैछ, यो आयोजना सञ्चालन गर्दैछन्। पक्कै पनि फुटबल खेललाई चाहिँ अगाडि बढाउनको लागि, यसको विकास गर्नको लागि हामीले प्रदेश सरकारलाई चाहिँ घचघच्याइ नै रहनेछौँ। र जुन एकदम जरुरी छ, सबभन्दा पहिले गरिहाल्नुपर्ने चिज, त्यो हामी चाहिँ के भन्दाखेरि यो 2-3 महिनाभित्र नै हामी चाहिँ एउटा सरकारसँग चाहिँ हामीले एउटा चाहिँ कसरी जाने, PPP मोडलबाट जाने या राज्यको मात्र यसमा लगानी हुनुपर्ने, यो सब चिजमा हामी क्लियरिफिकेसन गर्छौँ।
जस्तो अब कार्यक्रमको अन्त्यमा जस्तो नगरवासी तथा खेल प्रेमी हेर्न आउने हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
म यति भन्छु, यसपालि हामीले धेरै नौलो प्रयासहरू गर्दैछौँ। सबभन्दा ठुलो कुरो के भने हामी डे नाइट गेम गराउँदैछौँ। यसको चाहिँ मोटिभ मैले भनिहालेँ, सबैजनाको ध्यान आकर्षण गराउनु छ हामीलाई, राज्यको ब्युरोक्रेट सबैको, कि विराटनगरको डेभलपको लागि चाहिँ यहाँ धेरै अप्सनहरू छन् लगानी गर्नको लागि। उद्योगीहरूको चाहिँ के भन्दाखेरि ध्यान आकर्षण गराउँदैछौँ।
कार्यक्रमको अन्त्यमा जस्तो यो खेल हेर्न आउने दर्शक र नगरवासी हुन्छ नि, विराटनगर नगरवासी अथवा खेलप्रेमी हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, म यो भन्छु कि एउटा त हाम्रो लागि नौलो हुन्छ। हाम्रो मोटामोटी वर्किङ our भनेको 5 5:30 बजे हाम्रो सकिन्छ। त्यसपछि जति पनि यहाँ व्यवसाय गरिरहनुभएका, पसलहरू खोलेर बसिरहनुभएका, सानो या ठुलो जुनसुकै व्यवसाय गर्नुभएका कर्मचारीहरू आफ्नो चाहिँ के भन्दाखेरि कहीँ पनि प्राइभेट फर्ममा, सरकारी फर्ममा आउनुहोस् होइन। हामीले गर्न खोजेको यो प्रयासलाई तपाईँहरू बिना चाहिँ के भन्दाखेरि यो चाहिँ सोच मात्र गर्न सक्छौँ हामी, कार्यान्वयन गर्न हामी कोही पनि होइन। कार्यान्वयन गराउने, यसलाई सफल बनाउने मात्र दर्शक दीर्घ मात्रै हो, दर्शकहरू मात्रै हो, खेलप्रेमी मात्रै हो। त्यस कारणले अर्को पटक पनि यस्तै खालको नौलो खालको जमर्को होस् भन्नको लागि बढीभन्दा बढी दर्शकहरू आएर र खेलाडीहरूको हौसला बढाउन तपाईँहरू आइदिनुहोस् होइन। हामीले चाहिँ के भन्दाखेरि त्यो उद्घाटन समारोहको इभेन्ट एकदमै राम्रो गर्दैछौँ, जुन तपाईँले यो क्षेत्रमा कहीँ पनि देख्नु भएको छैन। हामीले उद्घाटन समारोह एकदम भव्य गर्दैछौँ। यसको सजी सजावटदेखि लिएर है उद्घाटन कस्तो हुनुपर्छ भन्ने यसपालि हामी चाहिँ विराटनगरमा नौलो प्रयास गर्दछौँ। एउटा कुरा, अर्को कुरा डे नाइट गेम गर्दैछौँ। अर्को कुरा 50जना 3.5 फिट जति 7-8 वर्षको बालकहरू भर्सेस 5जना राष्ट्रिय स्तरको खेलाडीहरूको आधी घन्टाको तपाईँहरूलाई एकदम मनोरञ्जन खालको चाहिँ प्रतियोगिता गराउँदैछौँ, जसबाट हेर्न सक्नुहुन्छ कि 50वटा बच्चा र 5जना चाहिँ ठुलो खेलाडी कसरी खेल्छन्। अहिलेसम्म त हामीले 11-11जना मात्र चाहिँ के भन्दाखेरि एउटै लेभलको खेलाडीहरू बिचको प्रतिस्पर्धा हेर्दैछौँ, तर अब तपाईँहरूले हेर्न पाउनुहुन्छ 50वटा बच्चा, एउटा बल, 5जना चाहिँ के भन्दाखेरि भूतपूर्व राष्ट्रिय खेलाडीहरूले खेल्दाखेरि कस्तो देखिन्छ, मैदान कस्तो देखिन्छ, तपाईँहरूलाई त्यो बालकहरूले कस्तो इन्टरटेन गराउँछ। तपाईँहरू चाहिँ के भन्दाखेरि एउटा सिनेमा हेर्नको लागि तपाईँहरू 300 रुपियाँ लगानी गर्नुहुन्छ, त्यसपछि फुड कोर्टमा जानुहुन्छ, अर्को 500 रुपियाँ खर्च गरेर खानुहुन्छ। यो त एकदम सस्तो छ। तपाईँहरूलाई हामी सुरु दिन सायद 150 रुपियाँ हाम्रो हुन्छ टिकट दर, अर्को दिन सेमी फाइनलमा सायद 200 हुन्छ र फाइनलमा एप्रोक्स 300 हुन्छ। गर्दाखेरि एकदम सस्तोमा तपाईँहरू धेरै लामो इन्जोय गर्न पाउनुहुन्छ। र यसपालि मलाई विश्वास छ जति पनि टिम लिएका छौँ बाहिरबाट र नेपाल भित्रबाट उत्कृष्ट खेल देखाउन सक्ने क्षमता भएका खेलाडीहरूले आफ्नो क्षमताको राम्रो प्रदर्शन विराट गोल्ड कपमा आएर गर्नेछन्। र अर्को प्रयास हाम्रो के छ भने यसपालिको सबै चिज भनेको फाइनलमा फर्स्ट प्राइजै 12,71,000 रुपियाँ छ, जो नेपालमा अहिलेसम्म यति ठुलो रकमको प्राइज मनी कहीँ पनि छैन। अब भोलि कसैले 15 लाख गरेर त्यो अलग कुरा हो, तर अहिलेसम्म छैन होइन। अब यो सब चिजलाई चाहिँ हाम्रो हौसला बढाइदिनुहोस् होइन। दर्शकहरूलाई त म यो भन्छु, नगरवासीहरूलाई, यो नगर क्षेत्रभित्र चाहिँ हाम्रो छिमेकी जिल्ला मोरङ, सुनसरी, झापा सबैतिरबाट आउनुहुन्छ, हामीलाई थाहा छ दर्शकहरू होइन। तपाईँहरू राम्रोसँग एकदम स्लो ड्राइभ गरेर आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, फेरि बिस्तारै घर त गन्तव्य स्थलसम्म बिस्तारै पुग्नुहोस् होइन। हामीले चाहिँ के भन्दाखेरि हामी यही एक्सपेक्ट गर्छौँ हाम्रो खेल हेरेर तपाईँहरू आनन्दले घर पुगिदिनुहोस् होइन। र पक्कै पनि भोलिपल्ट फेरि खेल हेर्न आइदिनुहोस्। र यो 9 दिनको जम्मा यो फुटबल खेल छ, यसलाई हामीलाई चाहिँ हौसला प्रदान गरिदिनुहोस्। फेरि पनि हामी यस्तै यस्तै खालको नौलो नौलो चिजहरू लिएर तपाईँहरूको मनोरञ्जन गराउने अर्कोपटक पनि फेरि फेरि पनि प्रयास गर्नेछौँ होइन। यो आयोजक कमिटी आज म छु, भोलि अर्को हुनसक्छ, तर यो ट्रस्टको हौसला जहिले पनि बढाउन तपाईँहरू यसरी नै आइदिइरहनुहोस् भन्ने। धन्यवाद।
त म चाहिँ ourbiratnagar.net हेरिरहनुभएका दर्शकहरू प्लस हाम्रा चाहिँ क्यामेराम्यान, उद्घोषक सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि आज हामीले अन्तर्राष्ट्रिय विराट गोल्ड कप 2074का कमिटी आयोजकका अध्यक्ष नवीन रिजालसँग गरिएको कुराकानी तपाईँहरू माझमा हामीले प्रस्तुत गरेका छौँ र तपाईँलाई के कस्तो लागेको छ, जिज्ञासा लागेको छ भनेदेखि पक्कै पनि तपाईँले ourbiratnagar.netको यो फिडब्याक प्रतिक्रिया पनि दिन सक्नुहुनेछ तल कमेन्ट बक्समा गएर र ourbiratnagar.net तपाईँले सब्सक्राइब गर्न पनि सक्नुहुनेछ र लाइक कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म ourbiratnagar.net हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै आज यो कार्यक्रममा आएर यसरी तपाईँले हामीसँग यो छोटो कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई र इन्टायर तपाईँहरूको सबै टिमलाई, ourbirat.netलाई पनि धेरै धेरै।